त जतिखेर पनि जाँड खाएर बकबक गरे जस्तो सोद्धा पनि पो डराएर सोध्ने गरेको छ।
हातमा माइक भइकन त इन्टरभ्यू लिउँला भन्दो होला त।
अलिकति डिसिप्लिनमा तैँले उत्तर दिन आउँदैन तँलाई, एक दिएर तँलाई इँट हालिदिउँ।
मा कसम दाजु खाया नै खाया नै हो।
अलिकति डिसिप्लिनमा तैँले उत्तर दिन आउँदैन तँलाई, एक दिएर तँलाई इँट हालिदिउँ।
मा कसम दाजु खाया नै खाया नै हो। तेरो अहिले कति खोज्दो कुरा गर्न जान्दैन जान्दैन भन्दा हौ झन्।
जहिले पनि एउटै रूप छ, एउटै रूप छ। प्रश्न सोधेको बेला राम्रो उत्तर दिन आउँदैन, सोध्ने मान्छेलाई 5 हात पर जाने गरी एन्सर दिने हो।
के छ त आइका ने म कुनै अड्डा खेलाइ ल्याउ त ने क्या खोज्द त।
त जति
यो मान्ठा भनेको खासमा हाम्रो यो स्पेसली खस भाषाभित्र पर्दो छ। हाम्रो जो अब सिन्जा उपत्यकाबाट हाम्रो नेपाली भाषाको उद्गम थलो सिन्जालाई मानिन्छ। अनि अब कतिपयले भन्छन् यहाँ चाहिँ यो भाषा कहाँको हो, बङ्गलादेशको हो कि मालदिप्सको हो कि ढाकाको हो कि, अब त्यो आजभोलि अब मम्मी फादर ड्याडी अब चाहिँ भनौँ
बोल्नु न, कन्टिन्यू बोल्नु।
अब आजकल अब मम्मी फादर ड्याडी अब भाषा बङ्ग्याएर घुमाएर गर्दा अनि आजकल यो भाषा बिगाडिए हाम्रो खासै। अब खासै हाम्रो कर्णालीको खस राज्य सिन्जाबाट आएको हामी सबैले बोल्ने भाषा मान्ठा भनेको मान्छे भनेर चिनिन्छ।
मान्छे भनेर चिनिन्छ। हजुर चाहिँ जहिले पनि प्रहरीको भूमिकामा देखिनुहुन्छ होइन? यो प्रहरी कहिलेकाहीँ चाहिँ साँच्चीकै प्रहरी बन्न पाए हुन्थ्यो भन्ने लागेको छ।
तपाईँलाई थाहा नभएर यो क्वेसन सोध्नुभयो।
मैले भन्न खोजेको चाहिँ पहिला तपाईँ हुनुहुन्थ्यो प्रहरी होइन? तपाईँ पूर्व प्रहरी त हुनुहुन्छ नि तपाईँ?
म रियलमा प्रहरी इन्सपेक्टरै हो। मैले 20 वर्ष 7 महिना प्रहरी सेवामा जागिर खाएर म अहिले फिल्म सिरियल चाहिँ म लगभग लगभग हाम्रो सक्किगोनी टिमको सबभन्दा पुरानो नै हो।
हो,
मैले 46 सालमा विजय पराजय भन्ने फिल्म 2046 सालमा गरेको हो।
तपाईँले त्यो फिल्म
हजुर, त्यसपछि मैले हिजो आजको कुरामा झन्डै 5 वर्ष यही इन्सपेक्टरकै भूमिकामा गरेँ।
त्यहाँ पनि गर्नुभयो?
बिचमा भूमिका, 420को झड्का, धेरै मैले अब जस्तै काठमाडौँ ककटेल भन्ने ठुलो पर्दाको फिल्म होइन, पाले दाई राजेश हमालजीसँग हो, मैले पनि ठुलो पर्दाको फिल्म पनि केही गरेको छु। म त्यति यो हाम्रो मिडियामा देखा पर्दिनँ, म आफ्नै पेसा छ मेरो होइन। म आफ्नो पेसागत रूपमा अब मैले अहिले जब छोडेपछि म अहिले व्यापार गर्छु। मेरो घर जग्गाको कारोबार छ, कपन हाउसिङ कम्पनी खोलेर म आफ्नो काम गर्छु। त्यसकारण म मिडियामा त्यति आउँदिनँ र आउन पनि चाहन्न,
आउनु पनि चाहनुहुन्न है।
त्यति चाहन्न।
यति बेला चाहिँ तपाईँ लास्ट शरणमको यो प्रेस मिटमा हुनुहुन्छ होइन? जिग्री पाँडेले चाहिँ यो फिल्म निर्माण गर्नुभयो, अनि के भन्नुहुन्छ, कसरी शुभकामना दिनुहुन्छ? तपाईँहरू पनि अनुमति हुनुभएको छैन यो फिल्ममा चाहिँ के छ?
यस्तो हो, यो भनेको कस्तो भने अब केही फरक गरौँ त भन्ने हिसाबले अब लाज शरणम फिल्म यहाँ चाहिँ अब रिलिज हुँदैछ हाम्रो यो यही साल महाशिवरात्रिको दिन, अब फागुन 14 गते मिति तय भएको छ। अब हामीकन के लाग्छ भने सुटिङ पनि अब तत्कालै अब यही भदौबाट कहिले हुन्छ अब त्यो त अब अगाडिका आधिकारिकहरूले देलान् हामीलाई सेड्युल होइन।
सुटिङ पनि सुरु हुँदैछ होइन?
अब फरक गर्ने अब भोलि त अब God is director we are actor होइन। अब तपाईँको सबभन्दा यो श्रेय भनेको कुमारजी हाम्रो चाहिँ जो अर्जुनजी पाँडेजीको जान्छ, अब अग्रज उहाँ नै हो हाम्रो, अब उहाँको निर्देशनमा बन्न लागेको छ होइन। अब त्यही हो, अब हेर्ने भनेको भोलि बिहान हामीभन्दा विज्ञ मान्छेले हेर्ला, अब हामीले कतिको न्याय गर्न सक्यौँ, कतिको इमान्दारितापूर्वक आफ्नो भूमिका निर्वाह गर्न सक्यौँ। अब मैले पनि विगतमा चाहिँ यो त यो हाम्रो सामाजिक कार्य गर्दै रहँदाखेरि अब रेडियो, सामुदायिक रेडियोमा काम गर्ने 4 वर्ष म्यानेजर भएर अनि ठुलो मुभी इन्टरनेसनल कालो पोथीमा काम गरेँ। म चाहिँ खासै थिएटरबाट आएको हो। अनि गुरुकुल गरेँ हाम्रो जो चाहिँ नेपालमा चाहिँ औँलामा गर्न सकिने एकमात्र व्यक्ति हाम्रो सुनिल पोखरेलजीसँग गरेँ मैले गुरुकुल।
ए भिलेन,
हजुर होइन, भिलेन होइन, गुरुकुलमा थिएटर आर्ट गरेको
ए उहाँ सुनिल भन्नुभयो नि त, भिलेन त हुन्छ नि होइन?
सुनिल पोखरेल होइन, सुनिल थापा भयो, सुनिल पोखरेल हजुर, सुगम पोखरेल हाम्रो गायक हुनुहुन्छ नि दाइ, उहाँको दाइ।
ए सुनिल पोखरेल, ए
अनि त्यहाँ गरेँ। अनि दुई चारवटा मुभी अरू पनि खग्रास लगायत अरू मुभी पनि गरेँ, सर्ट मुभीहरू जुलुङ्गो जालगेडी पनि गरेँ मैले। अनि त्यसपछि गएर बढीभन्दा बढी मेरो चाहिँ यो वाक स्वतन्त्रता, आवाजहरू नापन। अब म त मिडियामा पनि अब दाजुले जो भन्नुभयो, अब हामीहरू चाहिँ मिडियामा आउन नचाहने, भाइरल भन्ने शब्द नै एकदमै गरुङ्गो लाग्ने मलाई आफै पनि। अनि हल्का टर्निङ मोडमा भेट्यौँ न त कहिलेकाहीँ
अनि भेट हुन्छ नि त, हामी लिन्छौँ।
त्यही त भन्ने लाग्ने। अनि त्यो भएर धेरै चाहिँ बाहिर भाइरल हुने अर्को भन्ने यो चाहिँ मलाई गरुङ्गो लाग्छ, भारी नै लाग्छ। टर्निङमा भेटो, सिधा बाटोमा किन भेट हुनु भनेर।
यो सिरियलले चाहिँ खासमा चाहिँ होइन, अहिले चाहिँ धेरै जसो सिरियलहरूले चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि अब हुन त दोस्रोमा पर्नुहुन्छ होला हाम्रो जिग्री पाँडे चाहिँ होइन, अहिले ठुलो पर्दामा चाहिँ फिल्म बनाउँदै हुनुहुन्छ होइन, अगाडि चाहिँ दिपकराज गिरीले बनाउनु भयो, सफलै भइरहेछ, यो पनि कतिको सफल होला भन्ने लाग्छ?
मैले भनिहालेँ नि, यो त अब तपाईँको भोलि बिहान जज गर्ने त दर्शकहरू हुन्छ, तपाईँको खेलमा खेलाडीहरूले खेलिरहेको हुन्छ एकातर्फ, अब तपाईँको गोल हान्यो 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 भन्दा पनि त तपाईँको बाहिर त्योभन्दा अनुभवी भनेको दर्शकहरू भइदिन्छ क्या। भोलि बिहान मैले भने नि त न्याय दिने त भोलि बिहान दर्शकले हो, चुनौती छ हामीलाई। अब कतिको हामीले चाहिँ हामी त काम गरिरह हो, अब जज गर्ने त दर्शकहरू होला भोलि, ए यहाँनिर भएन छ, यहाँनिर यो गरिदिया भए भन्ने कुराहरू अझै जाओस्। यहाँसम्म सानो पर्दा भए पनि हाम्रो चाहिँ सक्किगोनीमा माया गरेर यहाँसम्म हामीलाई तपाईँको चुल्याउनु भएको छ, सगरमाथाभन्दा माथि उच्च स्थानमा लिनुभएको छ दर्शक महानुभावहरूले आजसम्मका दिनसम्म। अब भोलिका दिनमा पनि हामीले अब सुधार्दै जाउँला अथवा बाई मिस्टेक भएका कुराहरू सुधार्दै जाउँला। अब यो एकदमै बिल्कुल फरक काम हो, फरक पाइला हो, अब तपाईँको पहिलो खुट्किला पनि हो फिल्म सम्बन्धी। अनि त्यो भोलि अब दर्शकले छुट्याउनुहुन्छ, हामीले अहिले पूर्वानुमान गर्न सकिँदैन।
त्यसो भए लास्ट चरणमा चाहिँ कसरी शुभकामना दिनुहुन्छ होइन, अब यो फिल्म चाहिँ कतिको सक्सेस होला, कतिको सफल होला भन्ने लाग्छ तपाईँलाई चाहिँ?
लास्ट शरणम अवश्य पनि सफल हुन्छ, किनभने उहाँहरू सिधै फिल्ममा हात हाल्नु भयो होइन, ठुलो पर्दामा, सानो पर्दादेखि धेरै दुःख कष्ट गरेर धेरै कुरा सिक्दै जान्दै अग्रज कलाकारबाट धेरै कुराहरू सिकेर उहाँले यो ठाउँसम्म आइसक्नु भयो। र यो लास्ट शरणमलाई अनाउन्स गर्न पनि उहाँले लगभग लगभग 3-4 महिना पर्खेर कुरेर सम्झेर धेरै कलाकारको छनौट गरेर अब चाहिँ हामी सफल हुन्छौँ, यस्तो यस्तो कलाकार लिन्छौँ, यो यो ठाउँमा हामीले सुटिङ गर्छौँ। जस्तै डोल्पामा बढी सुटिङ हुन्छ सायद यो फिल्मको, डोल्पामा उहाँहरू गएर निरीक्षण गरेर आउनु भएको छ। डोल्पामा, अब हाम्रो काभ्रेमा र काठमाडौँमा लगभग बढी, पोखरामा, यो चार ठाउँमा यो फिल्मको बढी सुटिङ हुन्छ जस्तो लाग्छ मलाई होइन। अवश्य पनि यो सफल हुन्छ र हुनु पनि पर्छ। र सफल हुनु नहुनुमा फिल्मको कथा र दर्शक दुईटामा एकदम नै एक आपसमा एक अर्काको पूरक जस्तै हुन्। फिल्म राम्रो भयो, कथा राम्रो हो भने दर्शक अटोमेटिकली आउँछन्। यसको उदाहरण छक्का पन्जा 1 2 3 4 5 सम्मले गरेको छ। अब लास्ट शरण पनि मेरो हिसाबमा उहाँहरूले गरेको र कलाकार छानेको र उहाँहरूले आफूले सिकेको ज्ञान हासिल गरेको लगभग उहाँले पनि 10-12 वर्ष त भयो यो फिल्ममा लागेको। 70 सालदेखि हो, हेर्नुहोस्, 70, 69, 58, 68 सालदेखि हो सिस्नो पानी भद्रकोल हुँदै सकिगोनीमा आउनुभएको। त्यसकारण उहाँहरू धेरै खारिनु भएको छ। सायद लास्ट शरणम सफल हुन्छ जस्तो लाग्छ मलाई।
है? अब यसो हेर्दाखेरि चाहिँ अब मान्ठा क्या होइन, यसो हेर्दा तपाईँलाई चाहिँ मान्ठाको अभिनय कस्तो लाग्छ होइन? अब यसो हेर्दाखेरि उहाँ चाहिँ कलाकार बन्नकै लागि जन्मिनु भएको के लाग्छ?
यस्तो छ, अब म उहाँहरूको क्षेत्रमा जिल्लामा म साँच्चीकै जागिर खान जाँदा म बसेको छु। म हुम्ला जिल्लामा लगभग 3 वर्ष बसेको छु। उहाँ मुगुको हुनुहुन्छ। मान्ठा भनेको मान्छे हो, अरू केही पनि होइन। उहाँहरूको क्षेत्रमा मैले हेरेको छु, उहाँहरू साह्रै नै दुःख कष्ट गरेर यहाँसम्म आउनुभएको मान्छे हो। उहाँ एकदम विकट एरियाको मान्छे हो। उहाँ एकदमै दुःख गरेर यहाँसम्म आउनुभएको छ। उहाँको कला मलाई पनि एकदमै मनपर्छ, मनपर्छ एकदम मान्छे।
मनपर्छ तपाईँलाई चाहिँ कस्तो लाग्छ उहाँको कला चाहिँ?
होइन, दाजुको त अब एउटा राम्रै लाग्ने भयो, एउटा चाहिँ कानुनको न्याय दिने अब एउटा पार्ट्समा दाजु उभिनुहुन्छ जहिले पनि, रियलमा पनि अब दाजु चाहिँ अब एउटा इन्सपेक्टर जस्तो पदमा चाहिँ आलिसान हुनुहुन्थ्यो एक बेला। अहिले पनि अब त्यही भूमिका निर्वाह गर्दाखेरि एउटा कलालाई चाहिँ अरू कलाकारहरूलाई तपाईँको कोही अब फन्नी टाइपका भनौँ न, कोही गद्दार गर्ने पार्ट्सहरू हुन्छ नि भिलेनहरूको लागि तह लगाउने पार्ट्स त उहाँको छँदैछ दाईको राम्रो।
तपाईँ कतिको डराउनुहुन्थ्यो उहाँसँग चाहिँ?
मेरो चाहिँ दाई र मेरो क्याप्सन चाहिँ परेको छैन अहिलेसम्म।
छैन, तर पनि यसो हेर्दाखेरि त पुलिस भनेपछि त डर हुन्छ नि होइन?
डर त भइहाल्छ नि, ओहो डर त भइहाल्छ। अब मलाई के हुन्छ भने खासमा तपाईँको यस्तो हामीले इमान्दारिता कतिको निभायौँ भन्ने कुरामा भर पर्छ। अनि दाईको त्यो अनेस्टली राम्रो छ दाईको त एकदमै। अब उहाँ भनेको सबभन्दा मैले भनेको पर्सनल चरित्रले मान्छेलाई जज गर्छु मैले। तपाईँको बाहिर हेर्दा एउटा कलाकारिता त एक्स्ट्रा हो नि त हाम्रो। तपाईँको व्यक्तिगत चरित्रमा दाई जस्तो धरोहर मान्छे म कहीँ देख्थिनँ। दाइले एकदम पूजनीय मान्छे हो मेरो चाहिँ दाजु। अनि यस्तो म चाहिँ इन्टरभ्यूमा भनेको कुरा गर्न पनि जान्दिनँ धेरै,
तर जान्नु भएको छ तपाईँले।
त्यहीलाई पनि अब कुरा गर्न पनि जान्दैन। हेर्नु हातमा माइक भइकन त इन्टरभ्यू लिउँला भन्दो होला त, नत्र केलाई भुनिया होला तेरो अहिले कति खोज्दो कुरा गर्न जान्दैन जान्दैन भन्दा हौ झन्।
क्यान यसो थर्काउनुहुन्छ त क्यारे?
थर्काउनु भन्दा पनि अब कुरा गर्न जान्दैन भने धेरै खोज्यौ कि।
डर लाग्यो मलाई त, अनि यस्तो झम्किनुहुन्छ अनि
डराउनु पर्दैन, डराउनु पर्दैन।
म चाहिँ यो सक्किगोनी टिमको लगभग सिनियर कलाकार हुँ। मभन्दा त्यहाँ ज्येष्ठ नागरिक कोही पनि हुनुहुन्न। त्यसको हिसाबले म सबै कलाकारलाई माया गर्छु, सबैको दुःख सुख बुझ्छु। हाम्रो मान्ठाबाट पनि थाहा हुन्छ होइन। म कसैलाई त्यहाँ अभाव समस्या परेको छ भने म लगभग समाधान पनि गर्छु, म गार्जेनको हिसाबले त्यहाँ।
एकचोटि दुवैजना चाहिँ अभिनय गरेर देखाइदिनु दर्शकलाई चाहिँ।
ओ दाजु के छ त आइका ने म कुनै अड्डा खेलाइ ल्याउ त ने क्या खोज्द त।
त जतिखेर पनि जाँड खाएर बकबक गरे जस्तो सोद्धा पनि पो डराएर सोध्ने गरेको छ। अलिकति डिसिप्लिनमा तैँले उत्तर दिन आउँदैन तँलाई? इँट दिएर तँलाई इँट हालिदिउँ।
मा कसम दाजु खाया नै हो।
जहिले पनि एउटै रूप छ, एउटै रूप छ। प्रश्न सोधेको बेला राम्रो उत्तर दिन आउँदैन। सोध्ने मान्छेलाई 5 हात पर जाने गरी एन्सर दिने हो।